नगरपालिकाको गौरव एवं श्रीकृत सरोज गुरागाई, उपप्रमुख सुनिता डङ्गोल। महानगरपालिका वडा नम्बर 8 का वडा नम्बर, त्यसै गरी वडा नम्बर 32 श्रद्धेय वडा सदस्य हेमज्योति शाक्यज्यू, कृपया पंक्तिबद्ध भएर यहाँहरूले। यसै गरी सरु अधिकारीज्यू कृपया पंक्तिबद्ध भएर। यसै गरी साधना सम्मान वडा नम्बर 26बाट श्रद्धेय शान्ता मना सम्मान पुरस्कार ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। 82बाट पुरस्कृत हुनुहुने, सम्मानित हुनुहुने आदरणीय वडा नम्बर ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी पुरस्कार 2082बाट वडा सदस्य वडा नम्बर 21 का श्रद्धेय रिना नेपालीज्यूलाई पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक। विभिन्न क्षेत्रमा ख्याति प्राप्त व्यक्तित्वहरूको सम्मान गर्ने कार्यक्रम रहेको छ। यस पछाडि आदरणीय महानुभावहरू, आजको 31औँ महानगर दिवसको सुखद अवसरमा विभिन्न क्षेत्रमा योगदान सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूलाई हार्दिक श्रद्धेय ध्रुवचन्द्र गौतमज्यू, श्रद्धेय ध्रुवचन्द्र गौतमज्यू नेपाली भाषा काठमाडौँ महानगरपालिकाले उच्च सम्मान गरेको छ। म ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। क्रिकेट खेल मार्फत स्वदेश तथा विदेशमा नेपाल र नेपालीको गरिमा बढाउन तपाईले पुर्याउनु भएको उच्च योगदानको सम्मान गर्दै 31औँ महानगर दिवसको सुखद अवसर विश्वकर्माज्यू यहाँलाई सम्मान ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। महिला भलिबल खेल मार्फत स्वदेश तथा विदेशमा नेपाल र नेपालीको गरिमा बढाउन तपाईले पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै काठमाडौँ खड्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। चिकित्सा क्षेत्रमा निरन्तर सेवा गरी नेपालको चिकित्सा क्षेत्रको प्रवर्धन र विकासमा पुर्याउनु भएको महत्त्वपूर्ण। यसै गरी अर्का व्यक्तित्व हुनुहुन्छ आदरणीय प्रकाश सायमीज्यू, नेपाली चलचित्रको निर्देशन व्यक्तित्व हुनुहुन्छ आदरणीय नयना शाक्यज्यू। नयना शाक्यज्यू यहाँले पौडी खेल मार्फत स्वदेश तथा विदेशमा नेपाल र अर्का व्यक्तित्व हुनुहुन्छ श्रद्धेय ज्ञानु राजा श्रेष्ठज्यू। 31औँ महानगर दिवसको सुखद उपलक्ष्यमा पावर लिफ्टिङ मार्फत स्वदेश तथा विदेशमा नेपाल र नेपालीको गरिमा बढाउन तथा यसै गरी अर्का व्यक्तित्व हुनुहुन्छ आदरणीय गोविन्दलाल डङ्गोलज्यू। यहाँले कलाकारिताको माध्यमबाट नेपाल र नेपालीको गरिमा बढाउन तथा ललित कला क्षेत्रको विकास तथा विपन्न समुदायको उत्थानमा पुर्याउनु भएको योगदानको उच्च।
स्काउटको टोली, स्वयंसेविकाको टोली, त्यसै गरी विभिन्न सांस्कृतिक राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यहाँहरूको यो उत्साह, यहाँहरूको सहभागिता, यसले हाम्रो काठमाडाैँ नराखिकन सांस्कृतिक झाँकीलाई अगाडि बढाइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। दिनुहोला, बीचमा खाली पनि नछोडिदिनु होला।
अगाडि अगाडि गएर खिचेको थिएँ।
आफ्नो सांस्कृतिक झाँकी प्रस्तुतिपछि केही समय धैर्य गरिदिनु हुन।
हिँड्न सकिरहेको।
हो पप्पु, त्यसको।